ज्ञानेन्द्र शाहीले भने वास्तविक सुकुम्बासीलाई राज्यले आतंकित गर्ने कार्य बन्द गरोस्। राजसभा सचिवालय बैठक बस्दै स्थानीय तह उम्मेद्वार छनौट हुने रूपरेखाको बारेमा छलफल गर्ने। प्रचण्ड निकट नेत्री यादवले लिइन् दलीय राजनीतिबाट सन्यास। प्रेस स्वतन्त्रता हनन बढ्दो, एकजुट हुन नेपाल पत्रकार महासंघकी अध्यक्षले गरिन् आह्वान। सुकुम्बासी बस्तीका बालबालिकाले सोधिरहेका छन्, अब हामी कहाँ पढ्ने हो सरकार भन्दै गरे प्रश्न। खुल्ला प्रतिस्पर्धाबाट राजदूत प्रस्ताव, क्षमतावान र प्रतिष्ठित उम्मेद्वार दर्शाखत हुन सक्ने। राजनीतिक नियुक्ति खारेज गर्न 110 कानुन संशोधन, 1534 पदमुक्त हुने तयारी। डिजिटलाइजेसन मार्फत भूगोल र गरिबी जित्ने अर्थमन्त्रीको एउटा मन्त्र। सुदन क्रान्तिको प्रश्न, निराशाले आत्महत्या गर्दा राज्य किन मौन छ भन्दै सरकारसँग गरे प्रश्न। पुरानो भनेको खराब र थोत्रो हो भन्ने भाष्य गलत र खतरनाक भएको गगन थापाको दावी। बालेनलाई प्रदीप ज्ञवालीको प्रश्न, बागमती किनारमा बगिरहेका आँसुले नेपाल हाँसिरहेको देखिन्छ भन्ने भाष्य गलत भएको भन्दै लगाए आरोप। नेपाली कम्युनिस्ट पार्टीले मङ्सिरमा एकता राष्ट्रिय महाधिवेशन गर्ने घोषणा। मुलुकको अर्थतन्त्र मजबुत बनाउने गरी बजेट निर्माण गर्दैछौँ, अर्थमन्त्री स्वर्णिम वाग्लेको दावी। सरकारलाई 110 निकायका राजनीतिक नियुक्ति खारेज गर्ने बाटो खुल्यो। के भन्छन् त प्रधानमन्त्री बालेन शाह यस विषयमा महत्त्वपूर्ण जानकारी। विगत बिर्सेर सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ, काङ्ग्रेसका नेता आङदेवीको भनाई। स्थानीय तह निर्वाचन र महाधिवेशनबारे छलफल गर्न आइतबार राजसभा सचिवालयको बैठक बस्दै बल्खुमा भत्किएका संरचना प्राचीन होइन, पुरातत्व विभागको रहेको भन्दै गरियो खुलासा। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादन समितिको बैठक। राष्ट्रिय सभा र जिल्ला समन्वय समितिको गजेरा नेता थन्काउने थलो बनेको भन्दै काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले लगाए यस्तो आरोप। पत्रिका पल्टाएर हेऱ्यौ, काङ्ग्रेस भन्न साथ भेलाको कुरा आउँछ, गगन थापाले भने। सल्यानमा प्रहरी परिषदभित्र नयाँ भवनको जग खन्दा 82वटा सकेट बम भेटियो। अध्यादेश जारी भएकोमा हर्क साम्पाङको आपत्ति, भन्छन् सदन किन चाहियो भन्दै सरकारसँग गरे प्रश्न। मन्त्री चौधरीले भनिन्, मुक्त कमैया लगायतका समुदायका समस्या समाधान गर्न सरकारले गर्दैछ प्रतिबद्धता। नेपाल विद्युत प्राधिकरणका होस्टलमा सुकुम्बासीलाई राखिने तालिमहरू गरिँदैछ स्थगित। ओली हटाउन एमालेमा युवाको विद्रोह। विशेष महाधिवेशनको माग गर्दै पुनर्जागरण भेला गर्ने तयारी। बालाजुको बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयमा डोजर चलाइयो। सुकुम्बासी बस्तीमा डोजरले भत्काएको मानवीय संवेदनशीलताको विषयमा मानव अधिकार आयोगले उठायो प्रश्न। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पाण्डेलाई थुनामुक्त राखेर छानबिन गर्न नेता राणाको माग। सुकुम्बासी बस्तीमा डोजर अभियानका बीचमा राजसभाले बोलायो सचिवालयको बैठक। खोला किनारका घरधनीहरूले लाल पूर्जा देखाएपछि रोकियो डोजर चल्न। सार्वजनिक जग्गा सरकारको, सुकुम्बासी जनता कसको भन्दै सुकुम्बासीले उठाए सरकारसँग प्रश्न। लागू औषधि सहित 22 जना पक्राउ। विराटनगरमा 11 लाख सहित 1 जना नियन्त्रणमा। नागरिक समाजले भन्यो, सुकुम्बासी व्यवस्थापनमा संवैधानिक हक र मानव अधिकारको बरखिलाफ नगर्न गर्यो अनुरोध। अध्यादेशबाट हटाइयो स्वास्थ्य क्षेत्रका दर्जनौं नियुक्ति, को को परे त यस विषयमा विशेष जानकारी। काङ्ग्रेसको इतिहास र विरासत जोगाउन आजको आवश्यकता हो भन्दै सभापति गगन थापाले गरे आग्रह। घर टहरा भत्काएपछि यस्तो देखिएको छ टेकेको अवस्था, के छ त अब सरकारले कसरी अगाडि बढ्ला यस विषयमा विशेष जानकारी। कमी कमजोरी स्वीकार गर्दा जनताले सरकार कमजोर भएछ भन्दैनन् भन्दै रन्जु दर्शनाले गरिन् सरकारसँग आग्रह। वैकल्पिक व्यवस्था बिना विद्यालय भत्काउँदा विद्यार्थी आतंकित। वैकल्पिक व्यवस्था गर्न अखिल क्रान्तिकारीले गर्यो माग। 54 नागरिक अगुवाले भने सुकुम्बासीलाई सेना प्रयोग गरेर क्रूर र आतंकपूर्वक हटाई आन्दोलन गर्छौं भन्दै दिए चेतावनी। सुकुम्बासी बस्तीका बालबालिकाहरू सोधिरहेका छन्, अब हामी कहाँ पढ्ने हो सरकार भन्दै गरे प्रश्न। 3 करोड भन्दा बढी लागतमा निर्मित ट्राफिक प्रहरी भवन गरियो उद्घाटन। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधि भर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीका पदमुक्त सम्बन्धी विशेष व्यवस्था 2083 जारी गरेसँगै नेपाल वायुसेना निगमदेखि राष्ट्रिय चिकित्सा शिक्षा आयोगसँग विभिन्न निकायका पदाधिकारीहरूलाई पदमुक्त भएको बुझिएको छ। अध्यादेशमा कुल 110वटा कानुन परिमार्जन गरिने व्यवस्था रहेको छ, जसले निर्णायक निकाय, सार्वजनिक संस्थान र अन्य सहकारी संरचनाका प्रत्यक्ष प्रभाव पार्नेछन्। यसका सबैभन्दा ठूलो असर भने सार्वजनिक पदमा रहेका व्यक्तिहरूलाई देखिनेछ। अध्यादेश अनुसार करिब 1534 जना सार्वजनिक पदाधिकारीहरू आफ्नो पदबाट मुक्त हुने देखिएको छ। पछिल्लो समय विभिन्न निकाय र सबै समितिहरूबाट पदमुक्त हुन लागिसकेपछि अहिले कर्मचारीहरूले पनि बालेन सरकारको विरोध गर्न थालिसकेका छन्। देशव्यापी रूपमा रहेका सम्पूर्ण निकायहरूलाई खारेज गर्ने र राजनीतिक नियुक्तिलाई जसरी भए पनि निष्क्रिय पार्ने तथ्यमा रहेको बालेन सरकारले अब अगाडि बढ्दा सबै राजनीतिक नियुक्तिभन्दा बाहिर बसेर काम गर्ने समेत जिक्री गरेको छ। बालेन सरकारको कामको प्रति नेकपा एमाले, नेपाली काङ्ग्रेसले विरोध जनाइरहेका छन्, तर यसको तथ्यमा भने अहिलेसम्म बालेन सरकारले कुनै पनि प्रतिक्रिया दिएको छैन। जसले जे आरोप लगाए पनि बालेनले अब आफूले आफ्नो तरिकाले काम गर्नको लागि अगाडि बढिसकेका छन्। उनले नेपाल वायुसेना, राष्ट्रिय समाचार पत्र, कर्मचारी सञ्चय कोष, गोरखापत्र लगायत नेपाली भाषा प्रकाशन, चलचित्र जाँच लगायतका विभिन्न सङ्घ संस्थाहरूबाट सबै राजनीतिक नियुक्तिहरू खारेज गर्ने देखिएको छ। यस्तै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी बागमती प्रदेश समितिले पछिल्लो समय विद्यालयहरूमा डोजर प्रयोग गरी भौतिक संरचना भत्काइएको घटनाप्रति गम्भीर आपत्ति जनाएको छ। शनिबार जारी प्रेस विज्ञप्तिमा संगठनले केही दिन यता काठमाडौँ महानगरपालिकाले विभिन्न स्थानमा डोजर चलाउँदै आएको उल्लेख गर्दै यसले जनतामा त्रास सिर्जना गरेको आरोप लगाएको छ। विशेष गरी सरस्वती आधारभूत विद्यालय मध्यपुर थिमीमा बिना सूचना तथा वैकल्पिक व्यवस्था विद्यालय भत्काइएको छ र त्यस पछाडि विद्याज्योति बाल उद्यम आधारभूत विद्यालय काठमाडौँ महानगरपालिकाको 19 बालाजु स्थित विद्यालयमा पनि यस्तै कार्य दोहोरिएको प्रति ध्यान आकर्षण भएको जनाएको छ। संगठनले यस्ता गतिविधिहरूले विद्यार्थीहरूमा त्रास फैलिएको, उनीहरूको पढाइ अवरुद्ध भएको तथा बालबालिकाको मनोविज्ञानमा नकारात्मक असर परेको दावी गरेको छ। सयौं संस्था विद्यार्थी शिक्षा र प्राप्त गर्नलाई वञ्चित भएको उल्लेख गर्दै त्यसप्रति खेद प्रकट गरेको छ। प्रेस वक्तव्यमा प्रभावित विद्यार्थीहरूको वैकल्पिक अध्ययन व्यवस्था तत्काल मिलाउन, आधारभूत आवश्यकताहरू सुनिश्चित गर्न र भविष्यमा बिना तयारी यस्ता गतिविधि नगर्न सरकारसँग माग गरिएको छ। अन्यथा त्यस्ता कदम दोहोरिएमा कडा सङ्घर्षमा उत्रिने चेतावनी समेत दिएको छ। सङ्गठनमा बागमती प्रदेश संयोजक हस्त विकटद्वारा जारी वक्तव्यमा विद्यार्थी अधिकारको संरक्षणका लागि सबै विद्यार्थी तथा आम नागरिकलाई विरोधमा उत्रन आह्वान समेत गरेको बुझिएको छ। अहिलेको सरकारले विद्यार्थीको भविष्य समेत नहेरी विद्यालय भत्काउनु एकदमै संवेदनशील कुरो भएको समेत जिक्र गरिएको छ। अहिलेको अवस्थामा सरकारले गरेका यस्ता नालायकी कामको लागि अब विद्यार्थी युनियनले जहाँसुकैबाट भए पनि विरोध गर्ने चेतावनी दिइरहेको छ। यस्तै सरकारले सेना समेतको प्रयोग गरेर सुकुम्बासीलाई क्रूर र आतंकपूर्वक हटाएको नागरिक अगुवाहरूले बताएका छन्। शनिबार 54 नागरिक अगुवाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारले सुकुम्बासी बस्ती खाली गर्दा मौलिक हक र मानव अधिकारको ठाडो उल्लङ्घन गरेको बताएका छन्। राज्यले सुकुम्बासीलाई हटाउने क्रममा उनीहरूलाई त्यस सम्बन्धी प्रक्रियाको पुनर्संरचना, पूर्व सूचना नदिई, संवाद नगरी, उचित विकल्प व्यवस्था नगरी नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको समेत परिचालन मार्फत अमानवीय, क्रूर एवं आतंकपूर्ण तरिकाले उनीहरूलाई हटाएको छ। विज्ञप्तिमा भनिएको छ, हजारौं नागरिकलाई विकल्पविहीन बनाएर असुरक्षा, अपमान र अनिश्चितता बीच बाँच्न बाध्य पारेको समेत उद्धृत गरिएको छ। हजारौं बालबालिकाको शिक्षा अवरुद्ध भएको छ। उनीहरूलाई त्रास, अस्थिरता र भविष्यविहीनको मानसिक दबावमा धकेलिएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। गर्भवती महिला, सुत्केरी आमा, नवजात शिशु र ज्येष्ठ नागरिकहरूलाई न्यूनतम मानवीय मर्यादा समेत कायम नगरी होल्डिङ सेन्टरमा राखिनु अवस्थालाई जोखिमपूर्ण समेत बताइएको छ। मानिसको रोजगारी गुमेको छ। विज्ञप्तिमा भनिएको छ, विद्यालय धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको मन्दिर, गुम्बा र चर्च समेत डोजर चलाइएको प्रति विज्ञप्तिमा आलोचना समेत गरिएको छ। सरकारले सुकुम्बासी हटाउने बारे कुनै पनि औपचारिक निर्णय सार्वजनिक नगरेको उल्लेख गर्दै जबरजस्ती हटाइएको पछि उनीहरूको पहिचान गर्ने विधि र प्रक्रिया के हो, पहिचान भएको भूमिहीन सुकुम्बासीको भविष्यमा कसरी भूमि र आवासको व्यवस्था गरिन्छ, सुकुम्बासीलाई होल्डिङ सेन्टरको व्यवस्था कसरी भइराखेको छ, उनीहरूलाई कहिलेसम्म त्यहाँ राखिन्छ भन्ने कुरा पनि होस्। यो एउटा योजना सरकारले सार्वजनिक नगरेको विषय पनि हो विज्ञप्तिमा उल्लेख गरिएको छ। यो केवल भूमिहीनको प्रश्न मात्र होइन, यो राज्यको नीति र योजना कार्यान्वयनको विफलता, संस्थागत असंवेदनशील र गहिरो जातीय र वर्गीय विभेदको निर्मम अभिव्यक्ति पनि हो उनले विज्ञप्तिमा उल्लेख गरेका छन्। कथित होल्डिङ सेन्टरमा सञ्चार माध्यमलाई स्वतन्त्र रिपोर्टिङबाट समेत वञ्चित गरिएको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा यसको अनुगमन गर्न राष्ट्रिय मानव अधिकार आयोगलाई आग्रह गरिएको छ। यस्तै सर्वोच्च अदालतका पनि पछिल्लो समय आफ्ना आदेशको कार्यान्वयन सुनिश्चित गरी न्याय प्रणालीमाथिको जनविश्वास कायम राख्न अपिल समेत गरिएको छ। पछिल्लो समय यस्तै सैन्य बलमा संविधान मिचेर गरिने सबै काम बन्द गर्न उनीहरूको सरकारसँग आग्रह समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ, अहिलेको सरकारले नेपाली जनतामाथि दबाब र दमन गरेको आरोप लगाउँदै उनीहरूले नेपाली जनताहरू अब पछाडि नपर्ने चेतावनी दिँदै आइरहेका छन्। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार दिउँसो 3वटा अध्यादेश जारी गरेका छन्। जारी भएका मध्ये एक चासो केन्द्रमा रहेको छ। हो सार्वजनिक पदाधिकारीको पद नियुक्ति सम्बन्धी विशेष अध्यादेश जारी हुने अवस्थामा 2083 ले यसलाई अध्यादेशमा 110वटा कानुनमा भएका विषयवस्तुलाई समावेश गरेर राजनीतिक प्रकृतिका नियुक्तिलाई टुङ्ग्याउने र पदमुक्त गर्ने व्यवस्था समेत थपिएको छ। उच्च सरकारी सम्बद्ध स्रोतका अनुसार यो अध्यादेश मार्फत सरकारले विभिन्न 110वटा कानुन संशोधन गर्दै 1534 जनाको राजनीतिक नियुक्ति लिएका सार्वजनिक पदाधिकारीहरूको पदमुक्त हुने व्यवस्था समेत गरेको स्रोतले जानकारी दिएको छ। 110वटा कानुन छन्, त्यो कानुन संशोधन हुँदा 1500 भन्दा बढी राजनीतिक नियुक्ति लिएका पदाधिकारीहरूको पदावधि सकिने गरी व्यवस्था राखेर ऐन संशोधन गरिने भएको छ। राष्ट्रपति कार्यालय सम्बन्ध स्रोतले भनेको छ, पछिल्लो समय स्रोतका अनुसार सार्वजनिक संस्थान नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिभिजन प्रेस काउन्सिल लगायतका संस्था र विभिन्न विनयक निकायका नियुक्ति भएका पदाधिकारीको पदमुक्ति सम्बन्धी व्यवस्था अध्यादेशमा जारी गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले पठाएका अध्यादेशमध्ये दुईवटामा विशेष चासो र सरकार राखेको थियो। संवैधानिक परिषद सहितका आज जारी भएका सार्वजनिक पदाधिकारीको पद सम्बन्धी अध्यादेश उनको चासोको विषय समेत बनेको छ। उनले कानुनविदहरूलाई बोलाएर यसबारे छलफल पनि गरेका थिए। सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने कानुन संशोधन गरिएको सरकारी अधिकारीले बताएका छन्। सरकारले विशेष व्यवस्था सहितको यो अध्यादेशले तयारी गरेसँगै राजनीतिक नियुक्ति लिएका विभिन्न सङ्घ संस्था एवं विश्वविद्यालयका पदाधिकारीले धमाधम राजनीतिक नियुक्ति समेत लिइरहेका छन्। अहिलेको अवस्थामा सरकारी नियुक्तिको विषयमा सबै सरकारले खारेज गर्ने भएपछि ती सबै चिन्तित समेत देखिएका हुन्। यस्तै काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा सुकुम्बासी बस्ती हटाउने कार्यप्रति नागरिक अगुवा र अभियानले गम्भीर आपत्ति जनाएको छ। वैशाख 12 गतेदेखि सुरु गरिएको उक्त अभियानले संविधानले प्रत्याभूति गरेको मौलिक हकहरूको उल्लङ्घन गरेको उनीहरूले बताउँदै आइरहेका छन्। उनीहरूले जारी गरेको वक्तव्यमा काठमाडौँ उपत्यका लगायतका क्षेत्रमा सुकुम्बासी बस्ती हटाउँदा सम्मानपूर्वक बाँच्न पाउने हकदेखि आवास, शिक्षा, स्वास्थ्य र सामाजिक न्याय सम्बन्धी अधिकारसम्म उल्लङ्घन भएको उल्लेख गरिएको छ। साथै सर्वोच्च अदालतका आदेश अनुसार उचित वैकल्पिक व्यवस्था नगरी विस्थापित गर्न नपर्ने प्रावधानको समेत अवज्ञा गरिएको आरोप लगाइएको छ। वक्तव्यमा राज्यले पूर्व सूचना, संवाद र वैकल्पिक व्यवस्था बिना नगर प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना परिचालन गरी अमानवीय ढङ्गले हटाएको उल्लेख गरेको छ। यसै क्रममा हजारौं नागरिक विस्थापित भई असुरक्षित अवस्थामा पुगेको, बालबालिकाको शिक्षा अवरुद्ध भएको तथा गर्भवती महिला, ज्येष्ठ नागरिक र नवजात शिशु जोखिममा परेको समेत बताइएको छ। त्यस्तै होल्डिङ सेन्टरको व्यवस्थापन, सुकुम्बासीको पहिचान प्रक्रिया र दीर्घकालीन पुनर्वास योजनाबारे सरकारले स्पष्ट नीति सार्वजनिक नगरेको पनि वक्तव्यमा उल्लेख गरिएको छ। उनीहरूले राष्ट्रिय मानव अधिकार आयोग लगायतलाई तत्काल स्थलगत अनुगमन गरी सत्य तथ्य सार्वजनिक गर्न, सर्वोच्च अदालतले आफ्ना आदेशको कार्यान्वयन सुनिश्चित गर्न आग्रह समेत गरेका छन्। उनीहरूले सरकारलाई सुकुम्बासी हटाउने कार्य तत्काल रोक्न, प्रभावितहरूसँग संवाद गर्न, वैकल्पिक आवासको व्यवस्था गर्न तथा बालबालिकाको शिक्षादेखि स्वास्थ्य सेवासम्मको पहुँच सुनिश्चित गर्न माग गरेका छन्। साथै आवास खोज्ने क्रममा हुने जातीय तथा सामाजिक विभेदमाथि कडा कारवाही गर्नुपर्ने माग समेत राखिरहेका छन्। सरकारले गरेको यो कदम विरुद्ध अहिले युवा सङ्घ समेत एकदमै उच्छृङ्खल देखिएको छ। यस्तै मोरङमा स्रोत नखुलेको 11 लाख रुपैयाँ सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको धरान उपमहानगरपालिका 18 वर्षीय 35 वर्षीय दिलीप तामाङ रहेको बुझिएको छ। उनलाई विराटनगर महानगरपालिकाको 4 विराटनगर विमानस्थलबाट स्रोत नखुलेको नगद 11 लाख रुपैयाँ सहित शुक्रबार राति पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। विमानस्थल सुरक्षा गार्ड विराटनगरबाट खटिएको प्रहरी बुद्ध एयरको उडानद्वारा काठमाडौँ जान लागेका उनलाई जाँच गर्ने क्रममा उनको झोलाबाट उक्त नगद फेला परेको बताइएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यो पैसा कहाँबाट आयो भन्दा उनले जवाब दिन सकेका छैनन्। त्यो पैसा अवैध कारोबारबाट आएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। यस्तै वैशाख 18 गते शुक्रबार बिहानै बल्खु स्थित सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाएर त्यहाँ रहेका जस्ताले बनेका छाप्राहरू भत्काइदियो। यहाँ बस्ने करिब 400 घर परिवार छिन्न भिन्न घर परिवारविहीन भएका थिए। डोजरले बस्ती भत्काइएको थियो। दिउँसो 3:30 बजेतिर 10 वर्षीय पूजा शाह भाइ बहिनीहरूलाई भुलाउँदै बसिरहेकी थिइन्। बस्तीमा मानिसहरू सरकारले भत्काइदिएको ठाउँबाट सरसामान निकाल्दै थिए। कोही सरसामान ओसारिरहेका थिए भने कोही कबाडी बटुलिरहेका थिए। पूजाकी आमा कोठा खोज्न निस्किएकी थिइन्। निकाल्न नभ्याइएका सामान भने सडकमै राखिएका थिए। बालबालिकादेखि खेल्दै हुर्किएको बस्ती आँखै अगाडि खण्डघर बनेको थियो। आमा र पूजा मिलेर एक सरो लुगा, केही भाँडाकुँडा र ओढ्ने ओछ्याउने मात्रै निकाल्न भ्याएका थिए। दुखेसो गरेर बनाएर जोडेको सामानलाई समेत बाहिर निकाल्न नपाउँदा उनीहरू एकदमै विक्षिप्त देखिएका थिए। पूजाकी आमा रौतहटको गौरबाट कामको खोजीमा करिब 10 वर्ष अगाडि बल्खुको सुकुम्बासी बस्तीमा आइपुगेकी हुन्। सुरुमा काम पाउन निकै कठिन भयो। कहिले ठेलागाडामा तरकारी बेचिन्, कहिले सरसफाइको काम गरिन्। सहरमा जसोतसो छोरीहरू पाल्दै अगाडि बढेकी थिइन्। पूजा सानेपा स्थित धोबीघाटको सचेतना आधारभूत विद्यालयमा एक कक्षा उत्तीर्ण गरी 2 कक्षामा पुगेकी छिन्। वैशाख 15 गते नै भर्ना भइसकेको थियो, तर बस्ती उठेपछि अब कहाँ पढ्ने भन्ने टुङ्गो छैन। पूजा भन्छन्, अब हामी कहाँ पढ्ने हो थाहा छैन। सचेतना विद्यालय पढ्न थालेको 2 वर्ष भएको थियो। बस्तीमा अरू विद्यार्थी पनि त्यहीँ पढ्थे। घरसँगै विद्यालयका पोसाक, कापी, कलम पुरिएको देखेर पूजा निराश बनेकी थिइन्। उनलाई आफ्नो पढाइ रोकिने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। सरकारले करिब वैशाख 15 देखि भर्ना र वैशाख 21 गतेदेखि पठन पाठन सुरु गर्ने जनाएको छ। तर सुकुम्बासी बस्तीमा बालबालिकाका लागि अहिले बस्ने ठाउँ र खानाको टुङ्गो पनि छैन। पढाइ र टाढाको कुरा भइसकेको छ। पछिल्लो समय उनीहरूले पूजा जस्तै अन्यलमा 14 वर्षीय सृष्टि कार्की पनि देखिएकी छिन्। बस्ती नजिकै श्री कुलेश्वर माध्यमिक विद्यालयमा 8 कक्षा उत्तीर्ण गरी 9 कक्षामा भर्ना भएकी उनी वैशाख 21 गतेदेखि नियमित विद्यालय जानुपर्नेछ। तर उनी भन्छन्, कोठा पाएका छैनौँ, कहाँ बस्ने कहाँ पढ्ने केही पनि थाहा छैन। उनको घर मोरङ भए पनि सृष्टि जन्मेको यही ठाउँमा हो। उनका करिब यही बस्तीमा जन्मथलो जस्तै बनेको छ। म त यही जन्मेकी हुँ, गाउँको कहाँ हो भन्ने ठ्याक्कै मलाई थाहा छैन, उनले भनेकी छन्। उनलाई पनि पढाइकै पिरालो छ। उनका दाइले पनि पहिले विद्यालयबाट भर्खरै एसईई दिएका छन्। यहाँ उनको चिन्जान थियो, शिक्षकसँग नजिक थिइन्। उनका दौतरी यहीँ बस्ने गर्छन्, ती सबै अब छुट्ने भए। उनकी आमाले बस्तीमा सानो किराना पसल थापेकी थिइन्। उनका बुवा भने यताको कमाइले नपुगेपछि 3 वर्ष अगाडि पोर्चुगल गएका छन्। उनका बुवा आमा बुवा यो ठाउँमा बस्न थालेको करिब 2 दशक भइसकेको छ। सृष्टिलाई झैँ बस्ती वरपरका विद्यालयमा पढिरहेका बालबालिकालाई अभिभावकले पनि बस्ती भत्किएसँगै अब बच्चा कहाँ पढाउने भन्ने चिन्ता बढेको छ। भर्ना भइसकेका बालबालिकाको नजिकै कोठा पाएका छैनन्। सरकारले राख्ने भनिएका स्थानबाट विद्यालय आउजाउ गर्न सहज हुँदै हुँदैन, यी सबै अन्यलताको विषय बनेका छन्। आजभन्दा 20 वर्ष अगाडि सिन्धुलीबाट सुनमाया तामाङको परिवार सुकुम्बासी बस्तीमा आइपुगेको हो। गाउँमा खाना पुग्दैन थियो। कामको खोजीमा सुनमाया र वीरबहादुर यहीँ आएर कटेरो हालेर बसेका थिए। वीरबहादुर सवारी चालक हुन्। सुनमाया बल्खु वरपरका घरमा सरसफाइको काम गर्छन्। उनी यही गरेर आफ्ना छोराछोरी पढाएकी छन्। उनले कुलेश्वर माध्यमिक विद्यालयमा पढ्छन्। जेठो छोरा विशाल 12 कक्षामा र कान्छो छोरा विवेक 9 कक्षामा अध्ययनरत छन्। सरकारले एकाएक उठीवास लगाएपछि छोराछोरी कहाँ पढ्ने भन्ने अन्यल सिर्जना भएको छ। सुनमाया सरकारलाई प्रश्न गर्छिन्, हाम्रा छोराछोरी पढाइ के हुन्छ? परिवारको खुसी र बालबालिकाको भविष्य खोज्दै सिन्धुलीबाट बल्खुसम्म आइपुगेका तामाङ दम्पति जस्ताको छाप्रोमा 3 जनाको परिवार बस्दै आएको थियो। छाप्रो भत्किएसँगै सरकारले उनीहरूको छोराछोरीको भविष्य पनि प्रभावित भएको छ। अहिलेसम्म उनीहरूको कोठा पाएका छैनन्। निजी विद्यालयमा पढाउन सक्ने आर्थिक हैसियत पनि उनीहरूको छैन। पाएको पर्ने ठाउँमा सरकारी विद्यालय खोज्नुपर्ने अवस्था छ। कालीमाटी स्थित एभरेस्ट इनोभेटिभ विद्यालयमा सम्राट विकले 7 कक्षा उत्तीर्ण गरी 8 कक्षा प्रवेश गरेका छन्। सम्राट 8 वर्ष अगाडि बागलुङबाट बल्खुमा आएर बसेका हुन्। सुरुमा उनी सरकारी विद्यालयमा पढ्थे। पढाइ कमजोर भएपछि परिवारले उनलाई निजी विद्यालयमा भर्ना गरेको हो। उनले विद्यालयको पोसाक र झोला समेत निकाल्न पाएका छैनन्। उनले पछिल्लो समय उनका साथी भर्ना भएर पढाइ सुरु गरिसकेका छन्, तर सम्राटले भने बसाइको पनि टुङ्गो छैन। उनी भन्छन्, मेरा साथीहरू पढ्न थालिसके, कहाँ कोठा मिल्छ भन्ने अहिलेसम्म केही पनि थाहा छैन। मेरो त पढाइ कहिलेदेखि सुरु हुन्छ भन्ने विषयमा उनी अन्यल देखिएका छन्। सरकारले देशभरका सुकुम्बासी बस्तीहरूलाई व्यवस्थापनको नाममा अमानवीय ढङ्गले उठीबासी लगाएको छ। थापाथली स्थित सुकुम्बासी बस्ती हटाएपछि बल्खुका सुकुम्बासीहरूको मनमा पनि चिसो पस्न थालेको छ। एक हप्ता पछाडि यहाँको बस्ती उजाडियो, जसले असर बालबालिकामा पनि परेको छ। जसोतसो विद्यालयसम्म पुगेका उनीहरू फेरि पढाइबाट छुट्ने हो कि भन्ने अन्यल उत्पन्न भएको छ।